हेलो, गुड मर्निङ सबैमा, शुभ बिहानी, शुभ प्रभात। म चाहिँ आज अलि हिजो ढिलो सुतेकोले 6:30 बजी बिउजेछु। अब केटाकेटी पढाउनु जान्छु। आज चाहिँ बिहानदेखि बेलुकासम्मको भ्लग बनाउँछु भनेर साथीहरू प्रयास गर्दैछु है। मेरो फर्स्ट सुरुवात चाहिँ बिहानीको म है लुगासुगा लगाएँ, ज्याकेट लगाएँ। अब यो जाडो छ बाहिर, पानी पिउन गइरहेको छु। मेरो घोडाको चाहिँ क्लच भाँचिएको छ साथीहरू। अब यो साइकलमा केटाकेटीलाई पढाउनु लागेँ मूल घरतिर। बाहिरको नजारा हेरौँ आज कस्तो छ। 6:30 बजे, जाडो जाडै छ है गाउँमा साथीहरू। एकछिन अब सुँगुरहरू के गर्दैछ हेर्न जानु पर्यो। सानो सुँगुरहरू के गरिरहेको छ हेरौँ है। आमा, कति मजाले सुतिरहेको रहेछ पराल ओछ्याइदिएको जाडोमा। यिनीहरूलाई हिजो केराको पत्ता पनि दिएको थिएँ, चारो सबै खाइसकेछ। ठुलो सुँगुरहरू हेरौँ। ठुलो सुँगुरहरू पनि मजाले सुतिरहेछ, चारो सबै खाएछ। साथीहरू, म चाहिँ साइकलमा ट्युसन पढाउन लागेँ मूल घरतिर। हाम्रो चाहिँ यस्तै पिच रोड भइसकेको छ बाटोहरू। पता ऐसा क्यों होता। ओहो, मेरो स्टुडेन्टहरू त पढ्न आइसक्नु भएको रहेछ साथीहरू। मेरो चाहिँ यो मूल घर है साथीहरू, यहाँ पढाउँछु केटाकेटीहरू। म चाहिँ सिँढीबाट चढ्दैछु माथि, तालामाथि। हेलो, गुड मर्निङ सबैलाई। मेरो त 2, 4, 6 जना स्टुडेन्ट आइसक्नु भएको रहेछ। अलिकति म आज उठ्नु ढिलो भयो, हिजो अलि सन्चो थिएन र। के भयो अरे? एम्फासिस। मेरो टोटल स्टुडेन्ट चाहिँ आज यति आउनुभएछ है। अरू को को आउनु भएको छैन अरे आज? ए पढ्ने पढ्ने सबैजना छिटो, नबुझेको छ भने सोध्ने। अब मैले के के वर्क दिएको छु म सोध्छु नि फेरि तपाईँहरूलाई। Good morning. मेरो क्लासको सबसे ट्युसन क्लासको सिनियर स्टुडेन्ट चाहिँ भर्खर आउनुहुँदैछ है। किन ढिलो आज?
हल्का ढिलो भयो।
ऊ तर ढिलो भए पनि आएर पढेको पढेको गर्छ, ज्ञानी छ। एट क्लासमा होइन तिमी यसपालि? एउटा चाहिँ छुट्टी हुने बेला आउँदैछ है। साङ्गे डन के हो नाम? यतातिर चाहिँ हाम्रो खेतीहरू घाम झुल्किन लागेछ। तिम्रो इङ्ग्लिसमा अलि विक छौ होइन? यो इङ्ग्लिस त सबैभन्दा सजिलो इजी वे छ क्या। प्यासेजबाट आउँछ धेरै क्वेसनहरू होइन। प्यासेजबाट खोज्ने तरिकाहरू हेर है तिमी। प्यासेजलाई एकचोटि मजाले पढ्ने हो होइन। 8:25 भएछ। अब केटाकेटीहरूको ट्युसन छुट्टी, किनभने यिनीहरूको अलि छिटो स्कुल लाग्ने भएकोले। ल जानुहोस्। ए गो टर्न बाई टर्न है। डन डन, कोही कुद्ने होइन, कुद्ने होइन है, आफ्नो बसेको उठाउने। ल bye bye, see you tomorrow, have a good day. खोइ कसैले बाई भन्दैन त? ए बोइजहरूले उठाउने, गर्ल्सहरूलाई म भोलि 3 दिन उठाउन लाउँछु। ल छिटो। ल केटाकेटीहरूको छुट्टी है। मेरो चाहिँ 6:30देखि 8:20 टु 25सम्म हुन्छ। ल आफूले बसेको उठाउने।
यो चाहिँ तिनकुने बाटो चाहिँ साथीहरू, यताबाट चाहिँ हामीले बेलबारी 6 बराबन चोक पुग्छौँ भने यता छ, यो चाहिँ सोमबारे चोक पुग्ने बाटो हो। यो पनि बेलबारीमै पर्छ। र यता छ, यता चाहिँ रङ्गेली नगरपालिका पर्छ। यताबाट चाहिँ कर्स्या हुँदै विराटनगरतिर पुगिन्छ है साथीहरू। यो चाहिँ गाउँको नहर, घाम मिठो लागेको छ। नहर आइपुगे। बाख्राहरूले चाहिँ यहाँ उयो खाँदैछ, केराको पत्ता। तिनवटा छ बाख्रा। अब प्रकृतिमालाई चारो दिन्छु म। जुठो पानीहरू। सुँगुरको चारो, मुलाको पत्ता, बेथु सबै मिक्स है साथीहरू यसमा। पर्खे है, यहाँ डुडे भने फोहोरै फोहोर बनाएर अहिले म तिमीहरूको यो साला खानु नपाएपछि अन्त काली। उठ, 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 उठ। ल है साथीहरू, आज चाहिँ भाउजूलाई लगेर विराटनगर जाँदैछु है। अलि भाउजू अलि सन्चो हुनुहुन्न र। राम्रो छ त यो बाटो। साथीहरू, कोशी हस्पिटल आइपुग्यो भाउजू र म।
धमाधम निर्माण कार्य भइरहेछ कोशी हस्पिटल। हस्पिटलबाट निस्कियो। खाजा खाने ठाउँमा आएको छु है। छैन खिचेको त्यो मात्रै मोमो। फेरिको झोल दबाएरै खानु पऱ्यो नि साथीहरू। यहाँ रोस्ट आयो है फेरि। अर्को ठाउँमा आएर फेरि यहाँ पानीपुरी खाँदैछौँ है साथीहरू, घर फर्किँदै गर्दा। साथीहरू, विराटनगरबाट घर आइपुग्यो। कुखुराहरू तिर्खाएर के गर्नु पर्खे, तिमीहरूलाई पानी दिँदैछु म। यहाँ बुहारी र म्याडमजी पनि आइपुगेछ चारो लिएर। 3 बोरा चारो लिएर आएछ आज। म पनि भर्खर विराटनगरबाट आएको। सालाहरू। के गर्नु, विराटनगरबाट आउनु साथै त भिड्नु परेको छ साथीहरू। सुखाइरहेछ यिनीहरूको आज। सफा भइसके खोर। आहा। साँझ परिसकेको छ। चारो बसाइराखेको छु है साथीहरू। साँझ परिसकेको छ। खोर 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 खोर।
ल आज चाहिँ बेलुकाको खानामा चाउमिन बनाउन आँटेको साथीहरू। यहाँ छ चिकन अनि यहाँ छ नुडल्स। यो चाहिँ 20 रुपियाँ गोटाको नुडल्स है साथीहरू, 6 प्याकेट लिएको छु। अनि यहाँ छ मसला ससलाहरू। नुडल्स बोइल गर्नुलाई पानी बसाइसके। यहाँ चाहिँ कन्ती, यसमा चाहिँ चिकन फ्राई गर्नुलाई।
तेल तात्यो, अब यहाँ चिकन फ्राई गर्न गइरहेको छु। अब उछिटिन्छ होला यार, सक्दैन लिँदैछ चिकन पनि बेसी। यहाँ चाहिँ चिकन फ्राई हुँदैछ है साथीहरू। यो तेल धेर देख्नु होला, यही तेलमा अहिले चाउमिन बनाउने भनेर, त्यही भएर अलिअलि धेर हुँदा केही हुँदैन तेल। यता चिकन फ्राई हुँदैछ, यता चाहिँ नुडल्स पानी उम्लिएर यहाँ नुडल्स लगाएको छ साथीहरू। नुडल्स उम्लिँदैछ यहाँ चाहिँ। यहाँ प्याज खोर्सानी कटिङ हुँदैछ चाउमिनमा लाउने।
ल।
नुडल्स उसिनिसकेको छौँ साथीहरू। ल त्यसलाई तार्दैछौँ हामीले नुडल्सलाई।
गुड।
मोमो धुवाले खत्तमै भयो त।
ल, यो पकाउनु जाने हो नि त।
चिकन फ्राई भइसकेको छ है साथीहरू, हेर्नु सक्नुहुन्छ। यसलाई झिक्दैछु म। यो अलिक झिकेर अलिक सानो सानो पिस पनि बनाउनु पऱ्यो। यो अलिक ठुल्ठुलो पिस भएको छ। न्युट्रेललाई पनि अलिकति फ्राई गरिदिउँ भनेर साथीहरू, अलिक स्वाद मिठो होस् भनेर यसलाई पनि फ्राई गरेर झिकिदिने हो। यहाँ चाहिँ प्याज टमाटर खोर्सानीहरू काटेर रेडी बनाएको छु साथीहरू, हेर्नु सक्नुहुन्छ। यहाँ सब बन्दा अनि कटिङ हुँदैछ साथीहरू। क्याबेज काटेको थिइनँ र यहाँ क्याबेज काट्दैछु। तेल त्यत्तिकै खरेको छ साथीहरू। पहिला सुरु लसुन लगाएँ, लसुन पछि यता खै प्याज, यो पातलो कन्ती भएर डढेछ त यार।
बाँकी त।
ठिकै छ, अलिक सानो आगो पनि हाल्नु गर्नु पऱ्यो। हरियो खोर्सानी, प्याज भयो। अब अलिकति टमाटर लगाइदिने। कतिलाई टमाटर मन पर्दैन, मलाई चाहिँ चाउमिनमा टमाटर पनि मनपर्छ साथीहरू। ल लगभग प्याज टमाटर पनि पाकिसकेको छ साथीहरू हल्का। अब चिकन जान्छ यसमा। चिकन आफ्नै स्टाइल है साथीहरू, कस्तो लाग्छ हजुरलाई। ल धुलो मसला, धुलो मसलाहरूमा यो छ चिल्ली पाउडर, मिस मसला, मिट मसला, यहाँ छ मिक्स मसला। अब चलाइदिने हो फेरि। अब चाहिँ म क्याबेज लाउन गइरहेको, एकदमै चलाउनु पऱ्यो, त्यो ठुलो भयो अप्ठ्यारो भयो चलाउनु।
हल्का फ्राई गरेको न्युट्रेला त्यो माथिबाट खाने एक्स्ट्रामा। र साथीहरू, नुडल्स लाउँदैछु अब। कस्तो अब छैन हाम्रो चाउमिन उयो गर्ने, यसमै यो टाँसिन्छ के हो भरे। कन्ती नै भरियो त नि यो त नि। Soya sauce, tomato ketchup. ओहो, यो त के हो, जमेको आएको छ के हो? स्वाद अनुसार नुन, चलाउने। कन्ती नै साथीहरू, कन्ती हेर्न सक्नुहुन्छ कत्रो छ। नुडल्स पनि एक कन्ती नै भयो। ल है साथीहरू, चाउमिन पनि रेडी भयो, घरमै बनाएको छु। हेर्नु, अब यो कन्तीमा अलि नअटेर अलि चलाउनु पनि गाह्रो भयो। Homemade chicken chowmein. अब त्यस्तै बजारको जस्तै सबै कुरा गाजर साजर क्याप्सिकम त जुटाउनु सकिएन, अझ बजार पनि गएन, यहीँ गाउँघरमा जे पाइन्छ त्यसैले बनाइयो। अब हामी खानेछौँ है साथीहरू, लुक्स हेर्नुहोस् है, घरमै बनाएको कस्तो भयो।
Thanks for watching. Please subscribe.